नमस्कार, म विर्खबहादुर कार्की, घर भेरी नगरपालिका वार्ड नम्बर 2 रिसाङ्ग पर्छ। मैले आज एउटा यहाँ मिटिङको आयोजना गरेको थिएँ। खास मिटिङ के विषयमा हो भने यो भेरी नगरपालिकाको समुन्नत रूपमा चाहिँ विकास गर्नको लागि अब परम्परागत शैलीले चाहिँ सम्भावना छैन। विभिन्न किसिमका पार्टीहरू आफ्नै तरिकाले लड्दै जाँदा हाम्रो नगरपालिकामा आफ्नै तरिकाले चाहिँ यसरी अगाडि बढ्ने हो भने समग्र रूपमा चाहिँ विकास हुने सम्भावना मैले देखिनँ। वर्षौँदेखि मैले यो सामाजिक क्षेत्रमा चाहिँ अब कलम चलाइयो, हेर्दै आएँ, म सामाजिक रूपमा चाहिँ लाग्दै आएँ, भ्रष्टाचार विरुद्धमा लागेँ। तर परिस्थिति कस्तो बन्यो भने जसको शक्ति उसको भक्ति भन्ने जस्तो हिसाबले चाहिँ काम हुँदै गर्दाखेरि जसले जहाँ जे गरे पनि हुने स्थिति भयो। त्यस कारणले गर्दाखेरि हाम्रो विकास निर्माणको काममा चाहिँ त्यस्तै अल्पत्रहरू छ। नैतिक कुराहरू चाहिँ सुधार्न एकदमै गाह्रो भइरहेको छ। अहिले हाम्रो बालबच्चा, हाम्रा भाइ बहिनी, छोरी बहिनीहरू एकदमै चाहिँ बिग्रिने स्थिति भइरहेको छ। विभिन्न किसिमका विकास निर्माणका कुराहरूमा चाहिँ त्यस्तै अवस्था छ। यो यावत कुराहरू छ। शिक्षा क्षेत्र, रोजगार, खाने विभिन्न विषयमा यो चाहिँ ठेकदारको लापरवाही, उपभोक्ता बस्ने, उपभोक्ता समितिमा बस्ने उपभोक्ता ती चाहिँ समितिका पदाधिकारीको लापरवाही, यी विभिन्न कुराहरूले गर्दाखेरि हाम्रो विकासमा केही चाहिँ अवरोध परेको चाहिँ देखिएको हुँदा मैले केही समय अगाडि मात्रै हाम्रा यो नगर स्तरका सबै पार्टीका साथीहरूसँग मैले समन्वय गरेर आज चैत 14 गते 11 बजे यो आरआरमा नै आरआर भेरी होटलमा बसौँ भनेर एउटा समन्वय गरेको थिएँ। त्यो अनुसार आज हामी यहाँ सबै पार्टीका साथीहरू चाहिँ उपस्थित हुन नसकेपछि यस कार्यक्रमलाई केही दिनपछि सारौँ भन्ने कुरा भएको छ। आज काङ्ग्रेस, एमाले र राप्रपाका साथीहरूको उपस्थित भएको थियो भने अन्य साथीहरू चाहिँ उपस्थित हुन सकेन, उहाँहरूलाई खबर त भएको हो। तर अब हामीले के सोचेका छौँ भने, मेरो उद्देश्य के भने यो आजको कार्यक्रमलाई हामीले फेरि केही दिनपछि, अब यो आज एक दुई दिन यो देशको केही परिवर्तन, के अरे परिवर्तित अवस्थाले गर्दाखेरि अवस्था के कसो हुन्छ भन्ने कुरा निर्कल गरेर हामी केही दिनमा नै फेरि अर्को बैठकको आयोजना गर्छौँ। त्यो बैठकमा हाम्रो सबै पार्टीका 3 देखि 5 जना नगर कमिटीका प्रमुखहरू रहने गरेर फेरि एउटा अर्को बैठकको आयोजना गरेर हामी एउटा टिम बनाउँछौँ। त्यो टिमको उद्देश्य के हुनेछ भने अहिलेसम्म जे जति खालका कार्यक्रमहरू भइरहेका छन् यिनी राम्रा छन् भने यिनको पनि प्रचार प्रसार गर्नु पर्यो। खास अहिलेसम्म केही पनि भएकै छैन भन्ने जुन एउटा किसिमको चाहिँ भाष्य छ त्यसलाई पनि चिर्न आवश्यक छ। र अब अहिले चाहिँ अब यो नयाँ सरकारले योसँग जादुको छडी छ र यसले आजको भोलि नै सारा कायापलट गर्छ भन्ने कुरा पनि छैन। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न किसिमका कुराहरू यसलाई एउटा समायोजित हिसाबले चाहिँ समाजमा लिनुपर्नेछ। हामी एकजुट भएर लाग्यौँ भने समाजमा राम्रो नराम्रो के हो भन्ने कुरा पनि हामी चाहिँ निर्कुल गर्न सक्छौँ। अहिले चाहिँ कस्तो परिस्थिति छ भने एउटा पार्टीले एउटा काम गर्यो भने अर्को पार्टीले त्यसलाई चाहिँ फरक हिसाबले हेर्ने परिस्थिति छ। चाहे त्यो राम्रै काम भयो भने त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या विश्लेषण गर्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि अब यसरी भएन, अब तपाईँ हामी सबै मिलौँ। पार्टीको चाहिँ सङ्गठन आफ्नो ठाउँमा छ, हामी आफ्नो पार्टीमा चाहिँ खुलेर लागौँ, सङ्गठन बनाऊँ, आफ्नो कार्यकर्ता बढाउँ, जे गर्नु छ पार्टीका नियमित क्रियाकलापहरू गरौँ। तर समग्र रूपमा चाहिँ यो पालिकाभित्रको हाम्रो आफ्नो गाउँ टोल समाजदेखि लिएर पालिकालाई नै विकास गरेर यसलाई एउटा नमुना पालिका बनाएर भोलि यो जागोट जिल्लाभरि यसको चाहिँ यो नीति जागोट जिल्लाभरि अवलम्बन गर्न र भोलि अझै पछिका दिनमा अन्यत्र जिल्लाले पनि यो नीति चाहिँ सिकेर अगाडि बढोस् भन्नका लागि हामी सम्पूर्ण पार्टीका साथीहरू एकजुट भएर यो नगरपालिकाभित्र हुने हरेक किसिमका अनियमितताका कुराहरूका विरुद्ध चाहिँ बोल्नुपर्छ र नियमित रूपमा हुने जुन एकदमै असल राम्रा कामहरू भएका छन् तिनलाई पनि प्रचार प्रसार गर्न सक्नुपर्छ। जुन चाहिँ अनियमित भएका छन् तिनलाई पनि चाहिँ सार्वजनिक रूपमा चाहिँ ल्याएर तिनका विरुद्ध बोलेर हामीले आफ्नै पार्टीका कार्यकर्ता, आफ्नै पार्टीका नेताहरूका विरुद्ध पनि बोल्न सक्ने एउटा साहस आउनुपर्छ भन्ने मैले सोच लिएको छु र त्यही सोचअनुसार सबै पार्टीका साथीहरूलाई चाहिँ बोलाएको हो। अब हामी केही दिनमा त्यो चाहिँ पुरा गर्नेछौँ भन्ने लाग्छ। आजको बसाइले एउटा थप हौसला प्रदान गरेको छ। आजको बसाइबाट धेरै साथीहरू आउनुभएको थियो, वडा वडाबाट पनि साथीहरू आउनुभएको थियो। उहाँहरू सबैले ल ठिक छ, तपाईँको चाहिँ प्लान ठिक छ, यो अनुसारले हामी अघि बढ्नुपर्छ, तर यसको लागि केही पार्टीबाट भन्दा पनि सबै पार्टीबाट चाहिँ एकजुट भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने जुन किसिमको एउटा पाइएको छ, एउटा आश्वासन पाइएको छ, मलाई आशा लागेको छ। हामी केही दिनभित्रै, अबको एक हप्ताभित्र नै अर्को बसाइ गर्दैछौँ। त्यो बसाइमा हामीले एकदमै एकदम साझा मुद्दा के के हुन्छन् त, के कुराले गर्दाखेरि गाउँ परिवर्तन हुन्छ, के कुराले गर्दाखेरि समाज परिवर्तन हुन्छ। अब यो नैतिक परिवर्तन नभइकन विकासको चाहिँ परिवर्तन गाह्रो कुरा छ। हामी एउटा गाउँमा एउटा बाटो खन्न चाहिँ योजना परेको हुन्छ, तर चाहिँ मेरो बाटोबाट चाहिँ मेरो जग्गा चाहिँ चेप्न दिन्न भनेर विवाद गरेको हुन्छ। बत्तीको योजना आउँछ अनि चाहिँ मैले चाहिँ मेरो जग्गामा चाहिँ पोल गाड्न दिन्न भन्ने हुन्छ। खानेपानीको योजना आउँछ, मेरो जग्गामा पाइप गाड्न दिन्न भन्ने हुन्छ। यस्ता किसिमको कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्नेछ। सकिन्छ यसलाई पूर्ण रूपमा निर्मूल गर्ने, पूर्ण रूपमा निर्मूल गर्न नसक्यो भने हामी भन्छौँ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। यो भ्रष्टाचारको भोल्युम भनेको निकै ठुलो छ, यसलाई घटाउने हो। हामी न्यूनीकरण गर्न चाहिँ पक्कै सकिन्छ, यसलाई निर्मूल गर्न सकिँदैन, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिने हो। त्यो न्यूनीकरणमा हामी यदि यो नगरपालिकाभित्र रहेका छवटा पार्टीका दल पार्टीका चाहिँ प्रमुखहरू मिलेर प्रत्येक वडा वडाबाट प्रतिनिधित्व राखेर चाहिँ एउटा टिम बनाएर अगाडि बढ्ने हो भने जुनसुकै काम पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसका हामीले कसका विरुद्ध बोल्नुपर्ने हो, कसका पक्षमा बोल्नुपर्ने हो, त्यो हामीलाई थाहा हुन्छ। किनकि हामी छवटा पार्टी एक भइसकेपछि कोही कसैका चाहिँ विरुद्ध त्यसो चाहिँ रिसिबीले बोल्ने कुरा हुँदैन। त्यहाँनिर चाहिँ पहिला हामी समीक्षा गर्छौँ, हामीमा आइपर्ने कुराहरू, हामीमा आउने जानकारीहरू, हामीले हेरेका मुद्दाहरू, त्यस्ता विषय पहिला हामी समीक्षा गर्छौँ। त्यसमा एउटा सचिवालय टिम हुन्छ, सचिवालय टिमको चाहिँ मिटिङ बस्छ। यो कुरा कतिसम्म चाहिँ जायज छ र अजायज छ, यसका विरुद्ध कहाँ बोल्नुपर्छ, कहाँ भन्नुपर्छ, कुन नेतालाई भन्नुपर्छ या कुन कार्यालयमा भन्नुपर्छ, त्यहाँ के गर्नुपर्छ, धरना जुलुस, त्यहाँ चाहिँ ज्ञापन पत्र बुझाउँदेखि धरना जुलुस के गर्नुपर्छ, सारा कुराहरू पनि चाहिँ हामी गर्न तयार हुनुपर्छ भन्ने मनस्थितिका साथ म नेपाली काङ्ग्रेसको मेरो सभापति शशि बुढा र मेरो सहमतिबाट अन्य पार्टीका साथीहरूसँग पनि बसेर यसरी गइजाउँ त भन्ने हिसाबले जुन एउटा सल्लाह भयो त्यो अनुसारले हामी अगाडि बढ्न खोजिरहेका छौँ। मलाई आशा लाग्छ यसरी गयौँ भने हामी भोलि यो जिल्ला, यो नगरपालिकालाई पक्कै पनि हामी चाहिँ नमुना बनाउने भन्ने सोचमा छौँ, नमुना बनाएर छोड्छौँ भन्ने लाग्छ। अब हामीले गर्नुपर्ने कुराहरू त यति छन् कि यति छन्, म एक्लै मैले मात्रै पनि धेरै किसिमका चाहिँ विषयहरू मैले टिपोट गरेर राखेको छु। यति धेरै मुद्दाहरू छन्, यति धेरै विषयहरू छन्। वास्तवमा हामी सबै पार्टीका साथीहरू प्रत्येक वडा वडाबाट हामी प्रतिनिधित्व गरेर यदि यो नगरमा एउटा भेला गरेर हामीले हाम्रा समस्याहरूलाई चाहिँ सङ्कलन गर्न खोज्यौँ भने असीमित रूपमा चाहिँ समस्याहरू आउनेछन्। तर ती सबै समस्याहरूलाई केलाउँदा मैले के भनेको छु भने एउटा सामान्य आर्थिक हिसाबले अथवा हाम्रो नगरपालिकाको पर कुनामा रहेको एकजना बासिन्दा आर्थिक हिसाबले एकदमै गरिब, यहाँ चाहिँ रोड छेउमा चाहिँ बस्नुपर्ने सामान्य चाहिँ गरिबको चाहिँ जुन किसिमको उसको चाहना हुन्छ, उसको चाहनाहरू के हो त, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या। अब यहाँ हामीले जनप्रतिनिधि मात्रै भर परेर या अन्य पार्टी नेताहरूको मात्रै भर परेर भन्दा पनि त्यहाँ उहाँहरूसम्म कुरा पुर्याइदिने कसले त? त्यो एउटा सामान्यभन्दा सामान्य नागरिकको कुरा जनप्रतिनिधिसम्म पुर्याइदिने पनि अवस्था छैन अहिले त। यहाँ चाहिँ उहाँहरूले चाहिँ सुन्न सक्ने अवस्था छैन, त्यसमा त्यो कुरा पनि हामीले पुर्याइदिनुपर्छ। र अन्य कुराहरू विकासको कुराहरूमा गर्दा मैले अर्को के पनि सोचेको छ भने जस्तो यो नगरपालिकाभित्र यहाँका कृषकहरूको चाहिँ विकासको निमित्त, कृषकहरूको विकासको निमित्त के गर्न सकिन्छ भने एउटा यहाँ सब्जी मण्डी चाहिँ सञ्चालनमा ल्याउनुपर्छ। सब्जी मण्डी सञ्चालनमा ल्याइसकेपछि नगरपालिकाले यो नगरपालिकाभन्दा बाहिरबाट तरकारी आफू खुसी ल्याउन प्रतिबन्ध गराइदिनुपर्छ। त्यसरी प्रतिबन्ध गराइदिनुपर्छ। तर त्यसो गर्दै गर्दा फेरि यहाँका चाहिँ उपभोक्ताहरूलाई आवश्यक पर्ने सबै तरकारी यहीँ उत्पादन नहुन पनि सक्छ, त्यसको लागि के गर्ने त भन्ने प्रश्न पनि आउला। त्यसको लागि के गर्न सकिन्छ भने त्यो सब्जी मण्डी सञ्चालन जो समिति हुन्छ उसले यो नगरपालिकाभित्रका कृषकहरूबाट उत्पादन हुने तरकारी कति हो त, कुन कुन महिनामा अथवा प्रत्येक महिनाको यो पहिलो हप्ता दोस्रो हप्ता के के तरकारी चाहिँ आउँछ, त्यसलाई एउटा चाहिँ लिस्टेड गरेर त्यतिखेर आवश्यक पर्ने अन्य चाहिँ तरकारी फलफुलहरू उसले बाहिरबाट चाहिँ निर्यात गर्न सक्छ। त्यो कुरा त्यही चाहिँ त्यो सब्जी मण्डी सञ्चालक समितिले गर्नु पर्यो। त्यसो गर्ने हो भने हाम्रा यहाँका कृषकहरूले, कृषक दाजुभाइहरूले आफ्नो लगानी खेर फाल्नुपर्ने अवस्था आउँदैन। अहिले रोजगार दिने भनेको त विदेश नजाऊ, होइन नेपालमा चाहिँ सुन फल्छ भन्न भन्ने मुखले त्यही मात्रै भनेर यहाँका कृषकहरूलाई रोजगार दिने कसरी? कति यहाँ चाहिँ कैयौँ चाहिँ अहिले विदेशबाट आएका चाहिँ बेरोजगार युवाहरू गाउँमै छन्, विदेश जान नसकेका कतिपय चाहिँ बेरोजगार युवाहरू गाउँमै छन्। पढे लेखे होइन, पढाइ चाहिँ एउटा ऊ भएन, के अरे व्यवसायमूलक पढाइ भएन, तर उनीहरूलाई भोलि गएर एउटा चाहिँ कृषि गरेर खाऊ भन्दा पनि त्यो कृषि चाहिँ बजारमा खपत नहुने स्थिति छ। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा महत्त्वपूर्ण कुराहरू छ। भोलि गएर नगरपालिकालाई त्यो गर्न चाहिँ मैले एकदमै आवश्यकता ठानेको छु। नगरपालिकाले पनि यसलाई अलिकति गहन तरिकाले लिनुपर्छ। यहाँका उपभोक्ताहरूले उत्पादन गर्ने दही दुध र फलफुल तरकारीको लागि बजार यही चाहिँ जाजरकोट जिल्लामा पुर्याउनु बनाउनुपर्छ र यहाँबाट अझ उत्पादन भएर बढी बनाएर त्यसलाई बाहिर निर्यात गर्ने वातावरण पनि बनाउनुपर्छ भन्ने मैले एउटा योजना गरेको छु। त्यसको सँगसँगै विद्यालयमा हुने विभिन्न किसिमको यो चाहिँ राजनीतिक चलखेल, एउटा चाहिँ राजनीतिक हिसाबले चाहिँ विद्यालयमा चाहिँ समिति गठन गर्यो, त्यो विद्यालयमा उसको क्षमता कति हो थाहा छैन। राजनीतिक हिसाबले चाहिँ यति पास गरेको छ भन्ने भरमा चाहिँ समितिको अध्यक्ष बनायो। विद्यालयमा विभिन्न किसिमका शैक्षिक सामग्री थन्काएर रहेका छन्। विद्यालयमा विभिन्न किसिमका चाहिँ खेलकुद सामग्रीहरू थन्काएर रहेका छन्। विद्यालयमा चाहिँ शुक्रबारे कार्यक्रमहरू हुँदैन, पठन पाठन के कति हुन्छ नियमित रूपमा अनुगमन हुँदैन, हैन। विद्यालय चाहिँ अध्यक्षहरू यहाँ के अरे चेक यदि चाहिँ चेक चल्नेवाला अध्यक्षहरू हुनुहुन्छ भने चेकमा सही गरेर इन्डिया गएको अवस्था छ, अथवा यतै बसे पनि विद्यालय अनुगमनको कुरा छैन। एउटा राजनीतिक हिसाबले म चाहिँ फलानु विद्यालय अध्यक्ष भन्यो, मान सम्मानका लागि मात्रै त्यसो गर्ने होइन कि विद्यालय अनुगमन गर्ने, विद्यालय हुने कमी कमजोरलाई सार्वजनिक गर्ने, राम्रा कामहरूको लागि चाहिँ सरहरूलाई प्रोत्साहन गर्ने, आगामी दिनमा कसरी जाने भन्ने नीति नियम बनाउने, परीक्षा सञ्चालन भइरहँदा परीक्षाको अनुगमन गर्ने, यी यावत कुराहरू गर्नुपर्ने ठाउँमा चाहिँ एउटा पदका लागि मात्रै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्यो। अनि त्यसपछि त्यो आफ्नो पदावधिभरि के कति कामहरू गर्नुपर्ने हो भन्ने कुरा शिक्षा नियम अनुसारले शिक्षा ऐनले के बोलेको छ भन्ने कुराहरू अध्ययन छैन, कसरी जाने भन्ने कुरा छैन, उपभोक्ता के अरे त्यहाँ चाहिँ विद्यालय परिवारसँग विद्यालय त्यहाँ चाहिँ अभिभावकहरूसँग चाहिँ समन्वय छैन। त्यस्तो तरिकाले चाहिँ अब शिक्षा नीति चाहिँ अब शिक्षा चाहिँ अगाडि सुधार्न सकिँदैन। अहिले चाहिँ विद्यालयका खाली कोठाहरू तिन चाहिँ त्यसमा चाहिँ यो विभिन्न किसिमका युवाहरूको अब गलत क्रियाकलाप गर्ने चाहिँ अखडाहरू बनिरहेका छन् कतिपय ठाउँमा। ती तपाईँ हाम्रा छोराछोरी कतिपय चाहिँ गलत क्रियाकलापमा लागिरहेका छन्। अब योले के जानकारी गराउन चाह्यो भने अब हामी चाहिँ विषयगत हिसाबले हेर्छौँ। विषयगत हिसाबले जस्तो वनको अतिक्रमणको कुराहरू छ, यसलाई कसरी अगाडि बढ्ने, शिक्षामा भएका चाहिँ लापरवाहीका कुराहरू, खानेपानी अनि यो कृषितर्फका कुराहरू अहिलेसम्म हामीले चाहिँ नमुना रूपमा चाहिँ कतै फार्महरू बनाउन सकेका छैनौँ। यस्ता यही यावत कुराहरू छन्। यस्ता विषयमा विषयगत रूपमा हामीले विगतका डाटाहरूलाई पनि हामीले अध्ययन गरेर अब कसरी गइजाने त अगाडि, यस्ता विषयमा वास्तवमा हामीले बोल्नु परेको छ। म त्यही कुराको लागि सम्पूर्ण पार्टीका साथीहरूलाई मेरो विनम्र अनुरोध छ। म तपाईँहरूलाई सबैलाई खबर गर्नेछु। आगामी दिनमा हामी चाहिँ आगामी बैठकमा एकदमै सिरियसली उपस्थित भएर हामीले हाम्रा योजनाहरू चाहिँ प्रष्ट रूपमा चाहिँ छलफल गरौँ र कसरी अगाडि बढ्ने भन्ने विषयमा बोलौँ। यो समिति न कसैका विरुद्धमा हुनेछ न कसैका पक्षमा बोल्नेछ, जे छ त्यही कुरा चाहिँ प्रष्ट रूपमा भन्न, बोल्न र काम गर्नलाई हामी लागि पर्नेछौँ। यति चाहिँ भन्न चाहन्छु।